अब के भयो, यी एन्टी लाइट परिरहेछ है। फेरि अब यो बाटो पनि कहीँ जाँदैन अरे, यहाँ पुल मात्रै बनाएको रहेछ। अब फेरि पुरानो डेस्टिनेसन जुन हामीले पहिले भनेका थियौँ नि, त्यहीँ जाने भयो। अब फैसला भयो, अब त्यतैतिर भेटौँ त है। अब ल लागौँ, केटाहरूले कता कता भन्छ भन्छ यार। अहिले हामी तमर भन्ने ठाउँ चाहिँ नजाने भयौँ भन्नाले तमर जाने भएन, त्यहाँनिर छ। अब नयाँ बाटो जाने, नयाँ पुल जाने भन्दैछन्। अब यो सायद यही बाटो होला, कता थाहा भएन। हामी अब यहाँबाट यो सिमसुवा धनकुटा कति पऱ्यो थाहा भएन, साँगुरीगढी छ रहेछ। यही बाटोबाट हाँसलाई हेर्दै so welcome back to the another one vlog भन्नु पऱ्यो, पार्ट 2 है। चिसोमा झोल बवाल हुन्छ झोल खान। अब त्यही गाउँको बाटो जाने होइन, जङ्गलको बाटो जाने भन्ने निर्णय गरियो। अब यस्तै हो, या नयाँ पुल यहाँ बनेको छ नि त, त्यही पुललाई हन्टिङ गरिदिने हो। कति सधैँ हिँड्ने बाटो भन्ने कुरा आयो, त्यही भएर लाग्यो। वो गजब का है दिन सोचो जरा, लेउती खोला पुल आ भी गया, ये देखो 80 मिटर लम्बाइ है। वाह गजब छ, दामी भ्यू त हो क्या मजाको ठाउँ है। कता सता मतलब भएन, म चाहिँ अगाडि चल्दै। ल फेरि नजाने भयो क्या केटाहरू। ल यहीँ पऱ्यो नि त, आगो सागो बालेर पुरै जङ्गल डालेको रहेछ, माथि मजाले बनाएको रहेछ लेउती खोला पुल। सही हो तमरको यो उल्टो बग्ने खोला भन्छन्, हो कि होइन थाहा पनि भएन, बट ठाउँ चाहिँ सही रहेछ। यो घामले गर्दाखेरि देखिएन होला है, मजाको रहेछ। पाइन तै हातमा लाग्यो दुई भने जस्तै भयो, कता जाने के गर्ने त्यही थाहै भएन। पछि पछि जाँदै म चाहिँ धुलो खाने, मै बुढो धुलो खाने भने जस्तै भयो क्या। सुई सुई अब यिनीहरूकै पछि पछि। यो राता मकै के गर्न खोजेका हो नि, यति राम्रो बाटो भई भई यो कालले बोलाएको हो कि के हो यो, कता हो यस्तो यो, गाह्रो छ हौ गाह्रो छ। ऐला अब भएन, एबिएसले फेरि लोचा हान्छ नि त यस्तोमा फेरि। राइट चल्दियो भाइ, खोलै खोला। यो चाहिँ बाटो देखेर पनि अन्धो भएर हिँडे जस्तो। हेर मलाई पछाडि राखेर धुलो खुवाइदिएका। ए ठिकै छ, केही छैन। अब यस्तो बाटोमा हिँड्दा हिँड्दै दिमागमा एउटा कुरो आयो, हरेक बाइकमा चाहिँ एउटा वाटर स्प्रे बनाउनु पर्यो पछाडिको चक्कामा, ताकि धुलो नउडिदियोस् भनेर। किन भन्दाखेरि अब ट्रायलमा यस्तोमा कुदाउँदाखेरि पछाडिकोलाई त धुलो पर्छ, अगाडिकोलाई पर्दैन होइन। त्यही भएर स्प्रे बनाएर चाहिँ राख्नु पऱ्यो क्या। 10 लिटरको ट्याङ्क राखिदियो साइड साइडमा, अनि त्यसरी ट्रेलमा चाहिँ अनि स्प्रे राखिदियो, बवाल हुन्छ। दामी गहिरो रहेछ त नि। अब के यो टिप्परलाई धोएको हेर्दै बस्नु। धेरै धेरै कुरियो यार, त्यो टिप्पर धुन राखेको, पखाल्न राखेको रहेछ। ल लकीको पालो, त्यसपछि मेरो झ्याम्मा निक्लियो। कति चिसो पानी यार, हैट। यहीँबाट हानिदिन्छ ढुङ्गाबाट। यस दामी दामी। यसलाई चाहिँ भन्छ उत्ताउलोपन क्या, अरू केही होइन। न घर न ठेगान, मलाई के को डर भने जस्तै आज काहीँ केही प्लान भएन क्या। अब त्यहाँ खोलामा गएर बाइक कुदाइयो, 1 घन्टाभन्दा बढी त्यहीँ बसियो, फोटोसुट सुट गरे केटाहरूले, टिकटकको लागि भिडियो बनायो। अनि अब कति बज्यो, 4 बज्न अब कति 8 मिनट बाँकी होला। अनि अहिले अब ओहो धान कस्तो मजाले सुकाइदिएको। अनि अब तम्मर जाने भन्छ, अनि तम्मर पनि खै पुगिन्छ पुगिँदैन थाहा छैन। होइन त सधैँ अब सक्सेसफुल्ली राइडै हुन्छ भन्ने पनि कुरा छैन, तर जे होस् इन्जोय, मजा आइरहेको छ। आजको राइडको एक्सपिरियन्सै युनिक भइरहेछ क्या। अब त 4 बज्यो त नि, कति मिनट बाँकी छ र, धेरै मिनट छैन। अब चिसो चिसो लाग्न थाल्यो है, अघि त जोस थियो घाम लागेर। जे होस् ठिकै छ, केही छैन। अब आइयो, अब फर्किने बेला त्यही त हो नि, चुपचाप सुई आफ्नै धुनमा फर्किने बेला भइसकेको छ। तर तिनीहरू त पुगिसक्यो होला तम्मर, म चाहिँ पछाडि छु। अब मलाई पर्खिन्छन् अनि मलाई भन्छन् त ढिलो आइस अब नजाने भनेर, पक्कै त्यही नै कुरो हुन्छ क्या। सिन चाहिँ दामी देख्न पाइन्छ क्या, ट्राफिक हो कि के हो? ए होइन रहेछ, बाटो बन्दै रहेछ नि त यहाँ। मरुवा पुल, मरुवा खोला जे भनौँ आइपुग्यौँ। यो बस बिसाउने ठाउँ पनि हो।
तर हामी बिसाउँदैनौँ, अगाडि नै बढ्नेछौँ। लु लागौँ अगाडि। यहाँ चाहिँ कहिले बाटो नसुध्रिने भयो, यो पानी बगेर होला के भएर हो, बिग्रेर हो के हो थाहा छैन। कहिले नबन्ने भयो, पिच गरे पनि यसरी भत्किराखेकै हुन्छ यार। अन्त बर्खायाममा झन् भत्किने हो। यहाँ पिच गरे पनि फाइदा हुँदैन होला क्या, यस्तै छ। खराने पुल आयो, खराने पुलबाट अब फेरि धराने पुल भेटिन्छ कि क्या हो, अब हेर्दै जाउँ। मुखमा सुपारी छ, भोला पाइएन खान, त्यही भएर सुपारी त्यहाँ लिएको थिएँ, त्यही चबाउँदै चबाउँदै दिँदैछु। म त बिस्तारै जान्छु। यो हो नि त तरिका। लेउती पुल पनि आइपुगेछ त हौ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै होइन, बाइक कुदाउँदा कुदाउँदै लेउती पुलबाट you turn मारेर अब यहाँ दुईवटा ढुङ्गाको बिचबाट स्वाट्ट छिर्ने छौँ। दामी भ्यू छ क्या यहाँ, यो ढुङ्गाको जुन छ नि यहाँबाट क्रस गर्न मजा देखिन्छ कि, दामी बबाल लाग्छ। यो आइपुग्यो। खासमा चाहिँ आज जाने प्लान यहाँ माथि थियो यतापट्टि, तर आज नहुने भयो। यहीँ अब तम्मर पुगेर त्यहीँ नै इतिश्री गर्ने बेला भयो। श्री गणेश त अघि नै कतिखेर गरियो थाहा भएन, अब त्यहाँ पुगेर चाहिँ इतिश्री हुन्छ होला कि फेरि हिले जाउँ भन्छन् कि केटाहरूले, भरोसा छैन। हेर्दै जाउँ, पुगौँ पहिले। यता चाहिँ बेसी हो कि के हो यार, तातो तातो छ, चिसो पनि छैन। जे होस् गर्मी गर्मी फिल भयो अहिले चाहिँ। घाम पनि त यहाँ त घाम त परिरहेको छ नि त मजाले, त्यही भएर पनि होला यहाँ चिसो चाहिँ फिल भएन। त्यहाँ अघिल्लो उता चाहिँ त्यो बबाल चिसो थियो घाम लागे पनि। अब तम्मर आइपुग्यो। तम्मरमा के, तम्मरको लाक्रा खाएर जाने त होला नि, त्यो लाक्रा किनेर। खै हेरौँ अब के भन्छ यिनीहरू, कता छ, पुलपारी छ कि वारी छ हेरौँ। पक्कै पुलपारी नै होला। यिनीहरू फोटोसुट गर्ने चक्कर। ऊ शनिबारको दिन आमामा कति हो सेतो प्लेटहरू। साँगुरीगढी गाउँपालिका भ्रमण गर्नुभएका धन्यवाद भनेपछि हामी साँगुरीगढीलाई छोडेर तम्मरको ब्रिजमा आइपुगेछौँ। तम्मर, ओहो, म ननस्टप राखिदिन्छु ल भिडियो, कस्तो दामी देखेको छ हौ ब्रिजलाई। वाह असम बबाल। ऊ पर्खिरहेका छन् केटाहरू, अब सायद यहीँबाट इन्ड हुन्छ होला। जाने यहीँ होइन है, यही हो, यही हो अब इन्डिङ। मा डाँडा पनि जाने? ए ल ठिकै छ। तम्मर पनि आइपुग्यो। तम्मर पछि फेरि यता पार भएर बसिरहेको छु। मेरो बाइक यहीँ छ अनि उता खै आएकै छैनन्, म पर्खिरहेको छु। अझै यो बाटो जाने कि कुन बाटो जाने थाहा छैन, त्यही भएर यहाँ पर्खिरहेको छु। आजको भिडियो कसरी स्टार्ट भयो कहाँ इन्ड भयो मलाई पनि थाहा छैन, तर यस एन्डिङ कहीँ त हुन्छ। अब त्यही अब पर्खिँदै गरौँ न होइन, केटाहरू पनि आउँदैछ, ठिकै छ, पर्ख्यौँ न त। बाबा यतै हो, खै कता हो कता, लु म चढ्दै। ल यो बाटो चाहिँ एकैचोटि रब्यो है, कता जान्छ। ऊ पाथिभरा जानको लागि पनि छोटो बाटो हो। अफरोड चाहिँ अफरोडै छ अरे पुरै होइन, त्यो चाहिँ थाहा छ, सुन्न आएको छ। बाँकी त हामी अलिकति एकछिनसम्म मात्रै राइड गर्नेछौँ, कुनै दिन अब लामो समय मिल्यो भने। आज खासमा हाम्रो प्लान के थियो भन्दाखेरि यही बाटो एक्सप्लोर गर्ने होइन, तर समय विशेष टाइम विशेष त्यस्तै भयो, निक्लिने र हिँड्ने बेलामा ढिलो भयो। अब 1 बजेतिर हिँडेको थियौँ होला, अनि कहाँबाट पोसिबल हुन्छ, त्यही भएर अब कहाँसम्म हुन्छ एउटा डाँडोसम्म जाने अनि फर्किने भन्ने कुरा आएको छ। सो let's see यता बाटो कस्तो रहेछ, यस्तै रहेछ है। यहाँ त अगाडि अगाडि जानुपर्ने रहेछ यार, केटाहरूलाई धुलो खुवाइदिने रहेछ नत्र भने त। भागो भागो हेर मलाई धुलो खुवाउनलाई। अनि भएन फसाद अब। ए म पनि यो साइडबाट कुदाउँछु, त्यता गाडीहरू कुद्दैन होला नि त। राम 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 धुलो परै बस्नु पर्ला, परै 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 बेटा। अझै माथि जाउँ भन्ने कुरा भयो। सो अब यहाँ माथि जाउँ, घाम त डुबेको छैन, 4:15 भइसक्यो समय चाहिँ होइन, घाम डुबेको छैन, तर फर्किँदा ओर्दा हामीलाई राति भइसक्छ। हावा चाहिँ भयङ्कर चलेको छ यार। हो घाम लागेको छ भनेको थियो, ऊ घाम त अनि झपाक झुपुक धुलो भनेपछि त अनि यहाँ त अनि पुरै सेतो हुने रहेछ त हौ। यो सिधै बाटो गयो भने त जाने, अब माथि नै चढ्नु पर्ला। खै कता हो कता, अब माथि चढ्दै बाइक माथि नै चढौँ त। पुरै उकालो चढियो त, अब त कता हो खोइ कुन ठाउँ अब थाहा भएन। त सिधै गयो भने त उता निक्लिने बाटो। अब यो चाहिँ कहाँ हो फेरि, बाटो चाहिँ बन्दै रहेछ भर्खरै। घुमाउरो बाटो, जा भाइ जा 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 जा, तँलाई जानै दिन्छु, धुलो खाए पनि बरु खान्छु। राइट, एउटा पसल आइपुग्यो, हामी पसल भन्ने ठाउँमा आइपुग्यौँ। यो पसलमा त नि धुलो त नि यस यस वाला रहेछ नि त। वे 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 वे, नचिप्ली नचिप्ली। ल अब बसलाई धेरै बेर कुरियो, साइड दिएन, अब आफै साइड लिएर यसरी साइडबाट निकालेर ए निक्लिहाल्छस् नि त आरामले। धेरै राइड गरेर आइसकेपछि एउटा स्कुलमा छिरेको छौँ आज हामी। यहाँबाट उता चाहिँ त्यो तमरको के भन्छ पाथिभरा जाने बाटो, त्यो के भन्छ उ त्यो होला पारेको, यहाँबाट देखिने त्यही होला। अनि स्कुलमा आइसकेपछि यो चाहिँ बुढी मोरङ प्राथमिक विद्यालय स्थापना 2020मा रहेछ। दामी रहेछ स्कुल पनि। अब कति टाइम लाग्छ थाहा छैन। यहाँबाट लगभग 5 किलोमिटर थियो होला तमरबाट हामी आएको, तर धुलै धुलो बाटो चाहिँ हट खत्तम रहेछ। पहाडको बाटो यस्तै हो त, केही छैन। ओए उखु किन फ्याँकेको, किन फ्याँकेको उखु किन फ्याँकेको? हामी अहिले कहाँ आइपुगेको थाहा छैन। जस यो बुढीगङ्गा मोरङ स्कुलमा छौँ। पछाडिपट्टिको यहाँ 5 मिनट जाने ठाउँ रहेछ, त्यही भएर आएको। यतापट्टि गाईहरू चर्दैछ भने पानीहरूको व्यवस्था पनि राम्रो रहेछ। अनि अब यही हो स्कुलको अगाडिबाट हेरिसक्नुभयो होला भने लगभग अब 5 बज्न लागिसक्यो, घाम चाहिँ डुबेको छैन। अनुहार हेरौँ न कस्तो भएको छ। आज राइड चाहिँ खतरनाक भयो है। अब यहाँदेखि उता गोप्रो पनि चार्ज छैन मेरो। अनि अब कुनै दिन यहाँबाट भयो भने एक्सप्लोर गरौँला। अनि होप सो राम्रै लाग्यो होला। अब त्यस्तै थियो। अब एक त थाकिएको पनि थियो कि, त्यही भएर त्यति जोस र जाँगर चाहिँ थिएन। त्यो नि मजा आयो। केटाहरू उखु खाँदैछ पछाडिपट्टि, ए उतापट्टि हो। अनि म चाहिँ यता 5 मिनट आएर भिडियो चाहिँ इन्ड गरिदिनु पर्ने भनेर। अनि ठिकै छ, यस्तै छ राइड गर्दाखेरि कहिलेकाहीँ यस्तै हुन्छ होइन। अब पुग्ने चाहिँ कतिखेर पुग्ने थाहा छैन। अब यो बाटो त आएका छौँ, अझै यो बाटो कहाँ निक्लिन्छ त्यो पनि थाहा छैन। अब यही बाटो अगाडि जाने भन्ने कुरा भएको छ, तर हेरौँ अब कहाँ निक्लिन्छ, काहीँ न काहीँ त निक्लिँदो होला, नत्र भने फेरि रिटर्न ब्याक त्यही बाटो हुनेछ। तर अब यो भिडियोलाई यहीँ इन्ड गरेर अर्को भिडियोमा भेट्नेछौँ है त।